NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्रीको नेतृत्वको सरकार कति सफल केपी शर्मा ओली र डेलिभरी सरकारले दिन सके त, र पछिल्लो समय देशका सांसदहरू धमाधम पक्राउ परेका छन्, कोही जेल गएका छन्, कोही हिरासतमा छन्। यस्तो छ अवस्था, अनुसन्धान जारी छ। अब कानुनी राज्यको प्रत्याभूति दिन वर्तमान सरकार सफल भयो त, अब के होला त देशको निकास? आज हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। किरण कुमार शाहजी, तपाईँ नेता, नेपाल कम्युनिस्ट पार्टी एमाले सांसद, एमाले पछि प्रवेश गरे हो नि त होइन?
हजुर,
केपी शर्मा ओलीले मन्त्री बनाउँछु भनेपछि त्यो कुरा सही हो नि, हो कि होइन भन्नुहोस् न?
हो।
अनि कहिले मन्त्री बन्दै हुन्छ?
अब श्रद्धेय अध्यक्षजीलाई थाहा होला कहिले बनाउनुहुन्छ।
किन तपाईँलाई त भनेको हो, बालकोटमा बोलाएर भनेको हो मन्त्री बनाउँछु भनेर।
हजुर, उहाँले विभिन्न किसिमका कुराहरू भन्नुभएको थियो, तपाईँ योग्य मान्छे हो, सक्षम मान्छे हो, स्वतन्त्र जितेर त्यत्तिकै आउनु भएको छैन, तपाईँलाई हो, तपाईँ स्वतन्त्र जित्नु भएको छ, तपाईँलाई क्यापेबल ठाउँ दिन्छु।
स्वतन्त्र
र उहाँले अहिलेसम्म समितिको सभापति पनि उहाँले नै
संसदीय समितिको सभापति
पनि उहाँले नै दिनुभएको छ र भोलिको दिनमा पनि उहाँले कार्यक्षमतालाई मूल्याङ्कन गरेर मन्त्री दिनुहुन्छ।
मन्त्री दिनुहुन्छ, तपाईँलाई बोलेको कुरो पुरा हुनुहुन्छ, तपाईँसँग भएको सम्झौता गर्नुहुन्छ।
गर्नुहुन्छ। म ढुक्क छु।
तपाईँ र प्रधानमन्त्रीको बिचमा भएको सम्झौता कार्यान्वयन हुन्छ?
हुन्छ हुन्छ।
अब तपाईँ कति महिनाभित्र मन्त्री बन्नु होला ठ्याक्कै?
अब म त के
होइन, तपाईँको चाहना किरणजी, चाहना ठ्याक्कै भन्नुहोस् न जनतालाई, खुलेर कुरा गर्नुपर्छ क्या।
होइन, चाहना त अब सरकार अब मैले भनेर
जिब्रो नचपाउनुहोस् क्या।
अध्यक्षजीले आफै मूल्याङ्कन गरेर मेरो कार्यक्षमता
देशको प्रधानमन्त्री कुरा गर्नुहोस्, अध्यक्ष होइन प्रधानमन्त्री।
हजुर, प्रधानमन्त्रीको त्यही त प्रधानमन्त्रीजीको कुरा गरिराखेको छु। उहाँले कार्यक्षमतालाई मूल्याङ्कन गरेर अवश्य नै दिनुहुन्छ। अहिले हेरिराख्नु भएको छ कार्यक्षमताको मूल्याङ्कनको आधारमा मन्त्री फेरबदल हुने स्थिति पनि
मन्त्रीमण्डलमा फेरबदल हुँदैछ।
हजुर हजुर, त्यो त फेरबदल हुने सङ्केत पनि आइसकेको छ सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडिया।
को को मन्त्री हट्दैछन् ठ्याक्कै?
अब त्यो कुरा त तपाईँहरूलाई नै थाहा छ।
तपाईँलाई थाहा छैन?
मलाई थाहा भए पनि
तपाईँको पार्टीबाट मधेस प्रदेशबाट को मन्त्री हट्दैछ?
होइन होइन, त्यो कुरा त तपाईँहरूलाई थाहा छ, सामाजिक सञ्जालमा तपाईँहरूले हेरिसक्नु भएको छ, त्यो सामाजिक सञ्जालमा आइराखेको कुरा छ, के भनिराख्नु पर्ने कुरा छैन त्यस्तो।
स्वागतजी, तपाईँ जसरी पछिल्लो समय कानुन राज्यको कुरा गरिरहनु भएको छ होइन तपाईँ, तर पनि आज तपाईँ एउटा अधिवक्ताको नाताले स्वागत नेपालको दृष्टिकोणमा वर्तमान सरकार कति सफल कानुनी राज्यको लागि, विधिको शासनको लागि, लोकतन्त्रको लागि?
राजनीति सफल कि असफल, पार्टीहरू सफल कि असफल, यो संसदीय व्यवस्थाको राजनीति कति सफल असफल भन्ने कुरा अहिले यहाँ र माननीयज्यूको बिचको संवादले झल्काउँछ। किन होला, म व्यक्तिगत रूपमा एकदमै सम्मान गर्छु माननीयज्यूलाई। उहाँ आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ। संसदमा पहिलोचोटि नेपालको इतिहासमा संस्कृतमा शपथ ग्रहण गर्नुभएको माननीय हुनुहुन्छ। म धेरै सम्मान गर्छु। तर अहिलेको संवाद सुन्दाखेरि किन मागी खानेहरू राजनीति गर्छन् होला? मन्त्री माग्ने, बनाइदिनुहुन्छ मलाई उहाँले नै संसदीय समितिको सभापति बनाइदिनु भयो। कोही पशुपतिको मन्दिरमा भित्र पसेर माग्छन्, कोही बाहिर बटुका थापेर माग्छन्, कोही चुनावमा ढ्वाङ थापेर माग्छन्। यस्तो माननीयज्यू कसरी मन्त्री माग्दै केपी ओलीसँग जानुहुन्छ होला?
होइन, नेताहरू त मन्त्री माग्छन्, सांसदहरू कामै त्यही हो त, थाहा
उहाँको हो,
होइन,
छैन तपाईँलाई?
ओके, कामै त्यही हो।
मागेको होइन।
अब होइन,
उहाँले मैले अलिकति राखेँ। स्वागत नेपालजीलाई धन्यवाद छ, राम्रो प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो। यस्तो छ, मैले स्वतन्त्र जिते पश्चात उहाँले प्रस्ताव गर्नुभयो। स्वाभाविक रूपले उहाँ अहिले अधिवक्ता हुनुहुन्छ, उहाँको पनि चाहना होला म योभन्दा राम्रो भोलिको दिनमा जज बनाऊँ, प्रधान न्यायाधीश बनाऊँ भन्ने सबै मानव सभ्यता संस्कृति होइन।
एमालेको प्रस्ताव, केपी शर्मा ओलीको प्रस्ताव, उहाँ प्रधानमन्त्री बन्नुहुन्न, उहाँ पनि पार्टीकै नेता हो।
उहाँलाई अग्रिम शुभकामना पनि छ, उहाँ जज बन्नुहोस्,
पार्टीको होइन, स्वतन्त्रै चुनाव जितेको हो।
होइन, जे भए पनि
उहाँले अग्रिम शुभकामना।
ओके,
भविष्यमा असम्भव छैन नि त।
भविष्यमा त केही असम्भव त केही छैन नि,
होइन, असम्भव छैन, हजुर
उहाँ पनि भोलि छ
होइन
छैन, सही
नि मन्त्री प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
होइन। मैले त उहाँलाई भन्ने उहाँ हो, उहाँले मैले
प्रधान न्यायाधीश बन्ने तपाईँ चाहना हो र?
होइन,
भनिसकेँ
ठ्याक्क भन्नुहोस्, प्रधान न्यायाधीश बन्ने, न्यायाधीश बन्ने उहाँले भन्नुभयो नि त।
अहिले होइन, कुनै हालतमा होइन, कुनै हालतमा होइन।
होइन,
म अहिलेको उहाँहरूकै दलको विजयी सभामुखसँगको उपविजेता हुँ। थोरै थोरै मतले म
देवराज घिमिरेलाई
हजुर
दोस्रो भएको हो।
तपाईँले हराउन सक्नु भएन, विजेता देवराज घिमिरे सभामुख बन्नुभयो।
हजुर
अनि म निकटतम प्रतिद्वन्द्वी हुँ। सत्ता गठबन्धनभन्दा 3 गुणा जति बढी मत ल्याएको मान्छे हुँ। अहिले पनि म त्यति बेलैदेखि जनताको प्रतिपक्षी सांसदै हो, किनकि प्रतिपक्षी सांसदको काम सत्ता पक्षले ल्याएको कानुन खराब रहेछ भने खारेज गर्ने हो। मैले उहाँहरूले ल्याउनु भएका धेरै कानुनहरू खारेज गराएको छु अदालतबाट। त्यसो भएको हुनाले म अहिले पनि सत्ता पक्ष होइन, प्रतिपक्षको जनप्रतिनिधि सांसदै हुँ।
तपाईँ सांसद हो, प्रतिपक्षको, तर आज तपाईँले क्लियर कट गर्नुपर्ने त उहाँले भन्नुभयो नि त किरणजीले, तपाईँ प्रधान न्यायाधीश बन्ने बाटोमा हुनुहुन्छ,
हो, म आउँदै थिएँ, हो, म आउँदै थिएँ। होइन, नो, म प्रधान न्यायाधीश बन्ने बाटोतर्फ छैन, म संसदीय व्यवस्था अन्त्य गर्ने बाटोतर्फ छु।
होइन, के छ भने ठिक छ, त्यसमा दुई मतको कुरा छैन।
एउटा
उहाँले भन्नेको कुरालाई मेरो पनि समर्थन केमा समर्थन छ भने वास्तवमा यो जुन संसदीय प्रणालीको जुन अभ्यास छ यसले व्यथितिहरू रोक्न सकेन,
तपाईँको समर्थन छ।
हो,
धेरै व्यथितिहरू ल्यायो, यसमा मेरो पनि सहमत छ। यो व्यथितिलाई होइन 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 होइन, मैले कहाँ म भनिराखेको छु, त्यहीँ भनिराखेको छु, तपाईँले जहाँ भनिराख्नुपर्छ म त्यहीँ भन्न खोजिराखेको छु कि वास्तवमा यो व्यथितिहरू हटाउनलाई यो देशमा आमूल परिवर्तनको जरुरी छ।
त्यसमा संसदीय व्यवस्थाको विकल्प खोज्नु भएको स्वागतजी, तपाईँ त्यसमा सहमत हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
यही आधारमा अहिले यो देश बन्ने अवस्था र सङ्केत देखिएको छैन। र पनि अहिलेको कानुनी राज्यको जुन कुरा गर्नुभयो नि, अहिले कानुनी राज्यको वास्तवमा अहिले महसुस भइराखेको अवस्था छ। तर उहाँले एउटा कुरा भन्नुभयो नि कि मागेर जानुभयो, होइन, स्वाभाविक रूपले जसले पनि एउटा हिजोको दिनमा सांसद थिएन, मैले सांसद बन्ने अपेक्षा राखेँ, जे जे भए पनि एउटा स्वतन्त्र भएर पनि जनताले मलाई लोकप्रिय मत दिएर मलाई जिताएर यहाँसम्म पठाउनु भयो। निश्चित रूपले जनताले अहिले पनि आशा भरोसा राखिराख्नुहुन्छ कि मेरो माननीय मन्त्री भयो भने भोलिको दिनमा त्यहीँ भन्दैछु,
है, तपाईँ पदको लोभी मान्छे त हो नि, किनभने तपाईँ स्वतन्त्र सांसद, तर पदको लागि तपाईँ एमालेमा जानुभयो।
त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु, म भन्दैछु।
तपाईँले त पद छोड्नु पर्दैन स्वागतजी, हो गर्नुहुन्न?
सुन्नु, होइन, पद छोड्न
तपाईँको भनाइ त्यो होइन,
मैले सोह्रै आना
तपाईँले पद त छोडेर कतिजना मन्त्री बनिसक्नु भयो। आरजु राणाजी समितिको सभापति छोडेर बन्नुभयो, भानुभक्त जोशीजी के भन्छ समितिको सभापति छोडेर बन्नुभयो। त्यो त धेरैजना समितिको सभापति छोडेर बनेको इतिहास त छँदैछ नि, हो, बन्न सकिन्छ।
भविष्यमा जो पनि मन्त्री बन्न सक्छ।
मेरो विषय जहिल्यै पनि संसदीय व्यवस्था अन्त्य, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड, 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशैभरिको खाली जमिनमा 2 घन्टा काम लगायो भने इन्डियाबाट अस्ति ल्याएको 67 अर्बको चामल आउने वर्षै रोक्न सकिन्छ। नेपाललाई अनअराइभल भिजा नदिने सबै देशलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको कानुन बनाउन निर्देशन दिलाएको मान्छे हुँ म। यी विषयहरू छन्। यसैले म दर्शनमा, वैचारिकीमा, व्यवस्थाको सवालमा, राजनीति अहिलेको सफल भयो कि असफल, कोही व्यक्ति सफल वा असफल होइन, यिनीहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरूको आफ्ना आफ्ना सटर खोल्न नाम मात्रै फरक राखेको हो। तपाईँले हेर्नु भने काङ्ग्रेस र एमालेको गठबन्धन आज होइन, आजभन्दा 31 वर्ष अगाडि नेपाल बेच्दा महाकाली सन्धि पास गर्दाखेरि काङ्ग्रेस एमालेको गठबन्धनै थियो। अहिले पनि एमसिसी पास नो होइन, गठबन्धन फरक बुझ्नुभयो।
होइन, गठबन्धन थिएन, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रतिपक्ष हुनुहुन्थ्यो,
सत्ता पक्ष प्रतिपक्ष एउटै हो, बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यिनको सिद्धान्त एउटै हो।
होइन सरकारमा थिएनन्।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
काङ्ग्रेस एमाले सरकारमा थिएन, सँगै थिएन।
गठबन्धन के हो जनतालाई
महाकाली सन्धि पारित हुँदाखेरि मलाई थाहा छ नि, त्यतिखेर सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ स्वागतजी।
होइन, म संसदभित्र बसेर रिपोर्टिङ, संसदभित्र बसेर रिपोर्टिङ गर्ने मान्छे
केपी शर्मा ओलीको अन्तर्वार्ता लिने मै हुँ। विद्यादेवी भण्डारीको अन्तर्वार्ता, केपी शर्मा ओलीको अन्तर्वार्ता मैले लिँदाखेरि तरङ्ग भएको थियो।
हो, संसदभित्र बसेर रिपोर्टिङ गर्ने मान्छे मै हुँ त्यो बेलामा। हेर्नुहोस्, हो के भने काम एउटै गर्न सहमत भएपछि गठबन्धन भनेको त्यही हो। गठबन्धन भनेको सरकारमा बसेर मात्रै हुँदैन। यसैले अहिलेसम्म पनि एमसिसी पास गर्दासम्म पनि राष्ट्रघाती सन्धि सम्झौता, राष्ट्रघाती नागरिकता अध्यादेश पास गर्दाखेरिसम्म पनि काङ्ग्रेस एमालेको एउटै गठबन्धन हो, अहिले पनि छ।
एउटै गठबन्धन। किरण
31 वर्षदेखि यो गठबन्धन चलिरहेको छ। यसैले म कहाँ छु भने यो राजनीति, यो संसदीय राजनीति भद्दा अश्लील संसदीय राजनीतिको अन्त्य हुनुपर्छ भन्नेमा मेरो बहस छ। त्यसमा माननीयज्यू सहमतै हुनुहुन्छ।
सहमत हुनुहुन्छ तपाईँ?
एकदम एकदम यसमा त म पनि सहमत छु। किन सहमत छु भने वास्तवमा उहाँले जुन जुन प्रस्ताव राख्नुभयो नि त्यसमा मेरो सहमत छ, मेरो सहमत छ।
स्वागत नेपालको प्रस्तावसँग तपाईँको सहमत छ? जुन जुन कुरा उठान गर्नुभयो त्यसो भए मन्त्रीलाई,
यो देश राष्ट्रलाई बचाउनु पर्यो भने उहाँले ल्याएको मुद्दाहरू एकदम जायज र जुनुन मुद्दा छ।
सांसदलाई मन्त्री बनाउने,
यो कोही व्यक्तिको लागि होइन, यो देश राष्ट्र बनाउनको लागि, देश राष्ट्र बनाउनको लागि हो।
त्यसो एमाले आज स्वागत नेपालको प्रस्तावलाई स्वीकार्छ। तपाईँ एमालेको सांसद हो,
एमालेको सांसद हो, ल भन्नुहोस्।
देश बनाउनको लागि स्वागत नेपालको प्रस्ताव ठिक छ,
हजुर होइन, देश बनाउनको लागि, राष्ट्र बनाउनको लागि जसले जसले राम्रो प्रस्ताव ल्याउँछ उहाँलाई मैले सम्मान गरेँ। मेरो बाल्यकालदेखि मैले भनिराखेको छु, गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने बानी मेरो अहिलेदेखि होइन, बाल्यकालदेखि छ। तर उहाँको जायज र जुनुन मान्छे वास्तवमा अहिलेको देश राष्ट्रको स्थिति कहाँ पुगेको छ, उहाँले दुई चारवटा जुन कुरा राख्नुभयो बुन्दागत हिसाबले त्यो एकदम जायज, एकदमै सहमत छ, एकदम सहमत छ।
त्यो कुरामा तपाईँको सहमति छ, जायज कुरा।
त्यसमा मेरो असहमति छैन, त्यसमा सहमत छु म। किनभने यो देश राष्ट्र बनाउने बेला सबैको काँधमा जिम्मेवारी आएको छ।
संसदीय व्यवस्थाको विकल्पमा विपक्षमा तपाईँ लाग्नुभयो, अब विकल्पमा संसदीय व्यवस्थामा
हजुर, विकल्पमा होइन, अहिले अब त यो प्रणालीमा के भन्छ, यही प्रणालीलाई स्वीकार गरेर चुनाव जितेर आएको छु भने यसको विकल्प त एउटा मुभमेन्ट बन्छ, त्यस बेला त्यो मुभमेन्टको आधारमा गर्ने हुन्छ। अहिले नै विकल्पमा जाने कुरा त देखिएको अवस्था छैन।
तपाईँले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्नुभयो, तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
मृत्युदण्ड सोह्रयाम, त्यसमा मैले नीतिगत
हजुर, अनि भ्रष्टाचारलाई उहाँले मृत्युदण्डमा त मेरो असहमति छ, मेरो होइन, त्यसमा मेरो असहमति छ मृत्युदण्डमा होइन, होइन त्यसको लागि होइन, मृत्युदण्डमा जस्तो कि भ्रष्टाचारको लागि आजीवन कारागारको व्यवस्था।
मृत्युदण्ड तपाईँले किन सहमति भन्नुभयो त? है दोहोरो कुरा गर्नुहुन्छ। अहिले भन्नुभयो स्वागत नेपालको सबै प्रस्ताव म मान्छु। किरणजी, तपाईँ जस्तो नेताले बोलेको कुरामा छ नि अलिक रहनुहोस् न, अहिले एउटा कुरा गर्नुभयो, अहिले अर्को कुरा गर्नुहुन्छ।
र सुन्नुहोस् न, सुन्नुहोस् न, मैले त्यही भन्दैछु, म त्यही अघि कुरा भनेकोमा यसमा मेरो विमति छ, एउटा कुरामा मेरो विमति छ। मेरो भनाइ उसको सम्पत्ति समेत जब्त गरेर आजीवन कारागास हुनुपर्छ भन्ने मेरो चाहिँ माग
सहजीको कतिवटा प्रस्ताव थियो है? तपाईँको कतिवटा प्रस्ताव थियो? 1 2 3,
ठिक छ, यसो छ, माननीयज्यूले अहिले भन्नुभएका विषयमा ठिक छ। कतिपय कुरामा विचार मिल्नु र मत मिल्नु फरक कुरा हो। विचार मिलेर पनि मत चाहिँ फरक हुनसक्छ। जस्तो कि राइट टु रिकल, जे काम हो,
त्यसमा तपाईँको सहमति छ?
एकदम सहमति छ, यसमा सहमति छ।
जे कामका लागि उसले भोट मागेको थियो र निर्वाचनमा जितिसकेपछि त्यो काम गरेन भने उसलाई जनताले भोट फिर्ता लिएर तल झार्न पाउने व्यवस्था।
हो
अब यो विचारसँग कोही सहमत भयो, तर कति प्रतिशतले फिर्ता बोलाउने भन्ने चाहिँ मत हो। फेरि विचार चाहिँ मिल्यो, मत चाहिँ कसैले भन्ला 50%, कसैले भन्ला 51, कसैले भन्ला जति प्रतिशत ल्याएर जितेको थियो त्यति प्रतिशतले फिर्ता गर्ने भन्ने होला। त्यसकारण मत फरक हुनु चाहिँ फरक कुरा हो।
होइन, आज तपाईँलाई धेरै फाइदा भयो स्वागत नेपालजी, किनभने एमालेको एकजना सांसद, समितिको सभापति,
मैले होइन
हजुर,
भविष्यको मन्त्रीले तपाईँको प्रस्तावलाई सहर्ष स्वीकार्नुभयो र भन्नुभयो स्वागत नेपालको प्रस्तावलाई म मान्छु,
स्वागत नेपालले प्रस्ताव गरेको एजेन्डाहरू देश र राष्ट्रको लागि छ।
होइन
भोलिको दिनमा सबैले यो पक्षमा जानुपर्ने स्थिति बन्छ, किनभने अहिले बन्छ, यो बन्छ, किनभने भ्रष्टाचारलाई अन्त गर्नुपर्छ, देश सुशासनयुक्त बनाउनुपर्छ भन्ने किसिमका त कुरा सबैले सोचिराखेको छ।
भन्छौँ भविष्यमा।
देश बनाउने बेला भइसकेको छ। अहिले त जेल तेल हजुर हो त जेलमा त हालिराखेको छ त, हेरिराख्नु भएको छ।
भ्रष्टाचारीलाई जेलमा हाल्नु पऱ्यो नि त, कोच्नु पऱ्यो नि त।
अहिले कानुन रवि लामिछानेजी गए, के भन्छ दीपक मनाङ्गे गए, अरू अरू पनि लाइन लागिराखेको अवस्था छ।
को को गए? तपाईँको पार्टीको नेता को को गए?
हजुर, पार्टीको नेता को को गए जाँदैछन्, के भन्छ निलम्बन गर्ने प्रक्रिया अगाडि बढिराखेको अवस्था छ, हेरिराख्नु भएको छ।
कसको निलम्बन हुँदैछ, कसलाई हटाउँदैछ पार्टीले?
हजुर, भर्खरै कोशी प्रदेशमा तपाईँले हेर्नुभयो होला।
लीला वल्लभ अधिकारीलाई अब हिरासतमा राखेको छ, पार्टीले निलम्बन गर्यो सबै निकायबाट।
हजुर, हो एकदमै नेकपा एमाले पार्टी यस्तो पार्टी हो जसले विधिको शासन लागू गर्न खोजिराखेको छ, तर के गर्ने, जोड घटाउको सरकार छ, राम्रो काम गर्न नेपाली काङ्ग्रेसको हातमा छ।
त्यसो नेपाली कङ्ग्रेसले सहयोग गरेका छैन।
उहाँले राम्रो काम गर्न दियो भने यो सरकार सफल हुन्छ, अब गर्न दिएन भने अब अड्को थाप्यो भने त एक्लै बहुमत छैन।
त्यसो भए किरणजी, मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसले प्रधानमन्त्रीलाई काम गर्न दिएन,
हजुर हजुर, हो, मैले पहिले पनि भनेको थियो, अहिले पनि बिचमा होइन यस्तो भइराखेको छ।
असहयोग गर्यो, ठ्याक्कै भन्नुहोस् न।
जस्तो अहिले नै त्यो चाइना भ्रमणको बारेमा विभिन्न सामाजिक सञ्जालबाट तपाईँले कुरा सुन्नुभयो, असहमति भयो रे शेरबहादुर देउवाजीको, फेरि अहिले सहमति भएको कुरा सुनिराखेको छु। अब के छ यही विषयमा बुझ्न गाह्रो हुन्छ कि त्यो अब कतिको के हुन्छ भने कुनै पार्टीको दलको सांसद भएपछि ब्लाइन्डली सपोर्ट गरेर जुन बोल्ने बानी हुन्छ, भविष्यमा हामीसँग जनताले आश गरेको छ। यो बोलेको कुरा र के भन्छ ऋषि धमलाको स्टुडियोमा बोलेको कुरा भोलिको दिनमा मान्छेले सांसदले के बोलेको थियो, सभापति पदमा बसेर के बोलेको थियो, त्यसको मूल्याङ्कन गर्ने बेला हुन्छ। यस कारणले धेरै कुराहरू सोचेर सम्झेर बोल्नुपर्ने स्थिति हुन्छ। यस कारण म के भन्न चाहन्छु भने वास्तवमा केपीजी एउटा साहसिक हुनुहुन्छ, उहाँ प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री राम्रो गर्न खोजिराख्नु भएको छ, तर काहीँ न काहीँ नेपाली काङ्ग्रेसले राम्रो काममा बाधा अवरोध छेक बार लगाइराखेको अवस्था छ।
त्यसमा नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीले राम्रो काम गर्न दिएको छैन, रोकिरहेछ।
सोचेको जस्तो अनुकूल परिस्थितिमा काम गरेर, सोचेको जस्तो अनुकूल परिस्थितिमा काम गर्न दिएको छैन।
ठ्याक्कै भनिदिनुहोस् न, काम गर्न दिएको छैन।
पनि म आउनेवाला थिएँ, ठिकै छ,
होइन, बालुवाटारको त अब प्रक्रिया अगाडि बढिसक्यो।
होइन, यस्तो छ।
होइन त्यसमा गम्भीर त्रुटि भएको छ,
अब तपाईँहरूले हामीले सबैले सहजै हेरिराखेका छौँ कि कानुनी राजको सुरुवात भइसकेको छ। रवि लामिछानेजी पक्राउ पर्नुभएको छ, दीपक नेकपा एमालेकै सांसद पूर्व अहिले पूर्व मन्त्री भन्नुभयो, वर्तमान मन्त्री पक्राउ भयो। यस्तो छ, उहाँले जुन भनेको कुराहरू मुद्दाहरू छ नि, त्यो मुद्दाहरूको सबैको प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था छ।
ऋषिकेश पोखरेल खोइ त पक्राउ पऱ्यो, उहाँले त पक्राउ गर्नुपर्छ भने तपाईँको पार्टीको नेता,
हजुर हजुर, होइन प्रक्रिया होइन यस्तो छ, जो पनि जसले पनि जस्तो किसिमको अपराध गर्छ उसले भोग्नुपर्छ, यो शास्त्रले पनि भनेको छ।
त्यसो भए तपाईँको पार्टी सत्तामा छ, ऋषिकेश पोखरेललाई गिरफ्तार गर्नुहुन्छ, पक्राउनुहुन्छ?
हजुर हजुर, होइन किन गर्नुहुन्न? उहाँको गल्ती देखियो भने होइन, गल्ती छ भने उहाँले गर्नुहुन्छ कि नेकपा एमालेका के भन्छ सांसद पूर्व मन्त्री टोपबहादुर रायमाझीजीभित्र हुनुहुन्छ त, पार्टी र उसँग हुँदैन के जोडेर हेर्नु हुँदैन पार्टीसँग।
ठ्याक्कै भन्नुहोस्।
कर्म कस्तो गरेको छ, कर्मको भागीदार हुनुपर्छ, जसले जस्तो कर्म गर्छ उसलाई कर्मको भागीदार हुनैपर्छ।
सही हो।
किन किरण शाहलाई कुनै अभियोग लगाउन सकेको छैन र औँला देखाउन सकेको छैन? किन ऋषि पोखरेलजीकोमा आयो त? किन पूर्णबहादुर खड्काजीकोमा आयो त? अरू अरू सांसदहरूको किन नाम मुछिएर आइराखेको छ? अहिले पनि जुन भनिराखेको छ नि, यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिशोधको भावना, कहाँ प्रतिशोध? उहाँले जस्तो कर्म गर्नुभएको छ रविजीले नि त्यस्तो पाइराख्नु भएको छ, अनि कहाँ अरूलाई?
तर आज उहाँले भन्नु भएन, म बाघ हुँ बाघ, स्याल जस्तो नसोचे हुन्छ।
हजुर के रौतहटका मैले जुन क्षेत्रबाट जितेर आएको थियो नि, 12 वर्ष पहिलाको 14 वर्ष पहिलाको मुद्दा अफ्ताब आलमको यहीँबाट मैले भनेको थियो, त्यो कुरा याद गर्नुहोस् न। नेपाली काङ्ग्रेसले जति छोपे पनि रोके पनि रोकियो त, अहिले पनि जेलमा सडिराखेको अवस्था छ नि। उहाँको सामनेमा त केही पनि उहाँको आन्दोलन छैन। मेरो जिल्ला त एक महिनासम्म आन्दोलित थियो, पुरा जिल्ला बन्द गरेको थियो। रविजीको त केही टुक्रे मान्छेहरू गएर त्यो आन्दोलनमा आइराखेको अवस्था छ। उहाँले जस्तो कर्म गर्नुभएको छ त्यस्तो भोग्नुपर्छ। मैले उहाँलाई गृहमन्त्री हुँदाखेरि मैले भनेको थियो एउटा भेटको क्रममा कि तपाईँले यस्तो यस्तो काम गर्न खोजिराख्नु भएको छ, ल गरेर देखाउनुहोस् भनेर मैले भन्दाखेरि ल म गर्छु भन्ने किसिमका कुरा गर्नुभयो, तर मुखमा राम राम बगरीमा छुडा थियो। उहाँ बढी स्टन्ट र देखावामा जानुभयो। उहाँले त धेरै कर्महरू गर्नुभएको छ, एकदमै गलत क्रियाकलाप गर्नुभएको छ।
के के गर्नुभएको छ? उहाँले त राम्रो काम गर्नुभएको छ देशको लागि, जनताको लागि।
अब तपाईँले हेर्नुभएको छ दोहोरो नागरिकता, तपाईँको दोहोरो पासपोर्ट, तपाईँको अमेरिकामा तपाईँको उहाँको हेर्नुहुन्छ भने आर्थिक सम्बन्धी अपचलन मुद्दाहरू 4-5 वटा उहाँ खेपिराख्नु भएको अवस्था छ। नेपालमा सहकारी ठगीमा तपाईँ हेरिराख्नु भएको ठाउँ ठाउँमा घुमाउनु पर्नेको स्थिति के छ? आज बुटवल लगियो, पोखरा लगियो, फेरि वीरगन्जको पनि 8 करोडको आएको छ, ठाउँ ठाउँबाट आइराखेको छ सब।
होइन, सरकारी ठगी प्रकरणमा त संसदीय छानबिन विशेष समितिको प्रतिवेदन पढ्नु भएन।
हजुर हजुर,
त्यहाँ त सूर्य थापाले रवि लामिछानेले एक पैसा पनि लिएको छैन सरकारीबाट भने होइन।
पढे होइन, गोर्खा मिडियाको सञ्चालकले लिएको भनेको कुरा त आएको छ नि, रवि लामिछानेको कुरा आएन। त्यो पदमा को बसेको थियो त? त्यो पदमा को बसेको थियो? त्यो पद त्यो मिडियामा बसेको सञ्चालक अहिले तपाईँ जनता जान्न चाहन्छ कार्यक्रम चलाइराख्नु भएको छ। तपाईँको कुनै स्टाफले त्यहाँ कोही गर्छ भने नैतिकताको आधारमा तपाईँले जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यस्तै रवि लामिछानेले नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्छ कि गोर्खा मिडियामा कहाँबाट पैसा आयो, त्यस्तो अनैतिक हिसाबले पैसा कहाँबाट आयो र कसरी त्यो खर्च भएको छ, त्यसरी गर्न मिल्दैन नि। एउटा 2 रुपियाँ 4 रुपियाँ त्यो जम्मा गरेर चिया बेच्नेको, होटलवालाको लगायतको सबै पीडित सहकारीहरूको पैसा त्यत्रो गरेर अनि नबाबैमा र सेठैमा उड्याइदिने।
स्वागत जी। एउटा गम्भीर प्रश्न, जस्तो वर्तमान सरकारले सुशासनको प्रत्याभूति दिन सक्छ सक्दैन र केही मान्छेहरू यो सरकारले समात्यो, पक्राउ गर्यो। छविलाल जोशी, रवि लामिछाने र दीपक मनाङ्गे दमादम पक्रिराखेको छ र कोशी प्रदेशको पूर्व मन्त्रीलाई पनि पक्रियो, लीला बल्लभ अधिकारीलाई। अब सरकार एक्सनमा जान खोजेको के पाउनु तपाईँले?
हो नि, यो सबै कुरा चाहिँ संसदीय व्यवस्थामा आफू सरकारमा हुँदा आफूलाई जोगाउने, अरूलाई चाहिँ आक्रमण गर्ने संसदीय व्यवस्थाको मूल विशेषता हो। जहाँ सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन् त्यहाँ गल्ती नै गरे पनि प्रहरीको जसले सरुवा गर्छ, बढुवा गर्छ, नसिहत दिन्छ इत्यादि, उसले पक्राउ गर्न सक्दैन। संसारको कुनै पनि देशमा सांसदहरू मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था भएकोमा मात्रै बहालवालाले नै च्यापच्याप समाउन सकिन्छ। यसैले व्यवस्थामा समस्या छ। यसो भएको हुनाले अहिले पनि हेरौँ, हामी बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीश भएर बसेका छन्, जिल्लादेखि सर्वोच्चसम्मको। बालुवाटारको जमिन व्यक्तिको नाममा लानै पर्छ, सरकारको नाममा लान पाइँदैन भनेर यो देशको 5 जना न्यायाधीशले फैसला गरेका छ। यहाँलाई थाहा होला, थाहा छ कि छैन?
थाहा छ, त्यसबारे पछि कुरा गरौँला।
होइन हो, अब हो होइन, दीपक मनाङ्गेज्यूको चाहिँ अहिलेको होइन, त्यो पुरानो फैसला हो।
मैले दीपक मनाङ्गेको कुरा गरेको 21 वर्ष अघिको फैसला हो, अदालतको आदेश त आयो त, 5 वर्ष जेल।
हो, पुरानो फैसलाको हो। अब भुक्तान हुन हो, अदालतको भुक्तान हुन बाँकी सजाय जुन हो, दण्ड जुन हो, कैद जुन हो, त्यो मात्रै भुक्तान गर्न आउनु भएको हो। यो अहिलेको सरकारले गरेको होइन। पहिलो कुरो सरकारले गर्ने होइन, अदालतले गर्ने हो। मुद्दा चलाउने, हिरासतमा राख्ने सरकारले गर्ने होइन। हिरासतमा न्यायाधीशले आदेश दिएर हिरासतमै राख है भन्ने हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ त सरकारले राख्यो हिरासतमा, कहाँ न्यायालयले राख्यो हो त?
होइन, भन्नुभएको छैन। रवि लामिछानेज्यूले कैलाश सिरोयाज्यूलाई चाहिँ हिरासतमा लिँदा कहाँ मैले राखेको हो, सरकारले कहाँ राख्छ, अदालतको आदेश बमोजिम उहाँले राखेको हो भनेर उहाँले नै भन्नुभएको छ त। उहाँको भनाइलाई हामीले किन तोडमोड गर्ने? उहाँले भन्नुभएको मन्त्रीले राख्ने, सरकारले राख्ने होइन, अदालतको आदेश बमोजिम अदालतले हिरासतमा पठाउने हो।
तर काङ्ग्रेस एमाले गठबन्धन प्रतिशोध साध्यो नि त।
प्रतिशोध साध्यो त, प्रतिशोध साधेको हुनाले अहिले काङ्ग्रेस उपसभापतिलाई पक्राउ गरिएन। प्रतिशोध साधेको भएको हुनाले एमाले दम्पतिद्वय सार्वजनिक लेखा समितिको सभापति लगायतलाई पक्राउ गरिएन। प्रतिशोध साधेको हुनाले राष्ट्रपतिको सल्लाहकारलाई गरिएन, अहिलेको आइजिपीलाई गरिएन। यो प्रतिशोध होइन त। अब अर्को पनि फेरि सँगसँगै छ, विभेद पनि गर्यो। जसरी रोशनी गुरुङ जो उहाँहरूको पैसा लाने भरिया हो, उहाँलाई 6 महिनादेखि जेलमा राखिएको छ। यसको बारेमा कोही बोल्दैन, तपाईँ पनि बोल्नुहुन्न।
म बोलेको छु त,
आउँदैछु
मैले त जेलमा राखेका सबैको बारेमा बोलेको छु।
हो हो
तपाईँ जेलमा जानुभएको छ, हेर्नु भएको छ कस्तो अवस्था छ।
हो। अब हामीले अहिले उहाँहरूको बारेमा होइन, रोशनी गुरुङ जसको कुनै संलग्नता छैन, टेलिभिजनको पनि मालिक उहाँको एउटै हो, त्यो सहकारीको पनि मालिक एउटै हो, मालिकले लगाएको काम गरिएको त्यो बिचरा निमुखा एउटा चेलीलाई, एउटा जनजाति चेलीलाई किन यत्रो महिनादेखि जेल राखेको चाहिँ कोही भन्दैन। अनि एकजनालाई मात्रै प्रतिशोध साध्यो भन्छन्। प्रतिशोध त रोशनी गुरुङमाथि साधिएको छ। रोशनी गुरुङ जस्तो गरिब निमुखा इत्यादि अर्काको मासिक तलबमा काम गर्ने मान्छेको बारेमा बोलाउन हामी भोइस अफ the voiceless हो नि त मिडिया। त्यो भएको हुनाले हो, एकदमै हो।
आवाज बिनुहरूको आवाजलाई हामीले ठाउँ दिनुपर्छ, रोशनी गुरुङको बारेमा पनि बोल्नुपर्छ, गरिब जनता निमुखाको बारेमा पनि बोल्नुपर्छ।
यसैले भनेको अहिलेसम्म सबै मान्छेहरूलाई यसरी, अरू मान्छेहरूलाई त जति 575 जना त्यो चाहिँ अहिले जेलमा छन्, अस्ति प्रधानमन्त्रीको चाहिँ प्रगति विवरणमा आयो, त्यो मध्ये अधिकांश मान्छेहरूको मुद्दा पीडितहरूको मैले हेरेको छु। हेर्नुहोस् है, ती मान्छेहरूलाई हामीले नै हो जेल पुर्याएको। तर के हो भने के ती सबै मान्छेलाई हतकडी लगाइएको थिएन, तर बालकृष्ण खाँडलाई हतकडी लगाइएन त? अहिले पनि लगाएका यी भिआइपी भन्ने र हतकडी लगाएको छैन त? यो देशमा शोषक सामन्तका लागि बेग्लै कानुन छ, चिल्ला चापुल्ला सुकिला मुकिलाका लागि बेग्लै कानुन छ। कानुनमा एउटा भए पनि व्यवहारमा सर्वसाधारणका लागि मात्रै।
होइन, पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो नि त, उहाँलाई किन हत्कडी लगाउने?
अहिले हेर्नुहोस्, सबै अदालतमा लगिने मान्छेहरूलाई एउटा ज्याकेट लगाइन्छ, त्यो ज्याकेट लगाएर लगिन्छ। मैले यसको विरोध गरेको थिएँ, कसैलाई पनि ज्याकेट लगाएर त्यसरी लान पाइँदैन, परपट्टि देख्ने गरी अपराधी जस्तो देखाएर। तर यी भिआइपीहरूलाई त्यो ज्याकेट लगाइँदैन, हतकडी लगाइँदैन। किन? शोषक सामन्तहरू सब मिलेका छन्, सत्तापक्ष होस् कि प्रतिपक्ष होस्, हुन त यी सबै सत्तापक्ष हो। यी शोषक सामन्तहरूले गरिब दुखी निमुखालाई मात्रै हतकडी लाउँछन्, गरिब दुखी निमुखालाई मात्रै त्यो ज्याकेट लाउँछन्। हाम्रो माननीयज्यू आध्यात्मिक हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, स्वतन्त्रबाट जित्नु भएको छ। त्यही भएर कतिपय कुराहरूमा उहाँले एकदम स्वतन्त्रतापूर्वक आफ्नो ब्रह्मले देखेको कुरा चाहिँ बोलिरहनु भएको छ। हेर्नुहोस्, यो जोसुकैले बोल्ने हिम्मत राख्दैन। पार्टीबाट जितेर आउनु भएको भए उहाँले यसरी बोल्ने हिम्मत राख्नुहुन्न थियो, किनकि उहाँलाई विश्वास जनताप्रति छ नि त।
जनताले स्वतन्त्र रूपमा पनि उठाएका जिताएका छन् नि त। यो भएको हुनाले
आज दीपक मनाङे पूर्व मन्त्री हो नि त होइन, उहाँलाई पनि हतकडी लगायो नि त
उहाँलाई हत्कडी लगायो। अरू हेर्नुभयो भिआइपीहरू
उहाँ पहिल्यैदेखि अपराधीको सूचीमा हुनुहुन्थ्यो, त्यो भएर उहाँलाई हतकडी लगायो।
पुरानो फैसला हो उहाँको। अर्को
उहाँ पहिल्यैदेखि पनि विभिन्न अपराधमा मुछिएकै थियो, हत्या, हिंसा, लुटपाट, आतङ्कमा जोडिएको कारणले कतिचोटि उहाँले हतकडी लगाएर पहिल्यै माननीय मन्त्री हुनु मात्रै।
होइन, अहिले त पूर्व मन्त्री भइसकेपछि
अहिले पूर्व मन्त्री हुँदैमा के हुन्छ र पहिला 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 जोडेको होइन, उहाँले भनेको कुरा त ठिकै हो।
उहाँले भन्नुभयो नि त
वास्तवमा अब ताबालालाई समात्दा पनि हतकडी लगाएको थिएन, एकदमै दुःखद कुरा हो। वास्तवमा गरिब निमुखाको लागि ज्याकेट प्रयोग गर्ने, 2-2 किलो 2.5-2.5 किलोको हतकडी लगाउने, त्यही रेशम चौधरीलाई पनि त हतकडी लगाएकै थियो नि त।
हो
तर यस्तो छ, वास्तवमा विभेद गर्ने जुन नीति छ नि, नीतिमै गडबड भएका कारणले उहाँको दुई चारवटा कुरामा मैले समर्थन गरेको हो। वास्तवमा होइन होइन होइन, यस्तो कुरा छ, ऋषिको होइन त्यो त्यस्तो के भन्छ सार्वजनिक नै भइसकेको छ, ल उहाँले गल्ती नै गरेको प्रमाणित नै भइसकेको छ भने पक्राउ गर्नमा त कुनै दुविधा छैन नि।
होइन, ऋषिकेश पोखरेललाई समात्नुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस्, पक्राउ गर्नुपर्छ पर्दैन?
तर उहाँको अनुसन्धानको प्रक्रियामा चाहिँ अहिले केही अगाडि बढेको छैन भने कसरी भन्ने?
तपाईँलाई के लाग्छ ऋषिकेश पोखरेलको संलग्नता छ सहकारीमा?
कुनै पनि मुद्दालाई अनुसन्धान गरेर मात्रै
यसो उहाँले मेरो संलग्नता छैन भन्ने कुरो पदको कुर्सीमा बसेर होइन, हिरासतमा आएर भन्नुपर्छ, प्रहरीमा गएर बयान दिनुपर्छ।
होइन। यस्तो छ, त्यसरी भन्नुहुन्छ भने अहिलेको संसदीयमा जति सांसदहरू छ नि, म भन्छु 70% सांसदहरू उहाँले भनेको कुरामा आधार हुन्छ, नैतिकताको आधारमा राजीनामा दिएर कोही कुन मुद्दामा त कोही कुन मुद्दामा त कोही कुन विभिन्न मुद्दामा मोसिएका सांसदहरू छ। अब त्यस्तो गऱ्यो भने संसदै खाली हुने पनि स्थिति आउँछ, तर त्यो दिन आउँछ, त्यो दिन आउँछ, त्यो दिन टाढा छैन, त्यो सही कुरा हो, त्यो दिन आउँछ।
तपाईँले आज गम्भीर प्रश्न उठान गर्नुभयो, 70% सांसद संसदमा काण्डमा फँसेका छन् छ,
हजुर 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 हजुर, छ छ छ छ छ छ छ। तपाईँले हेर्नु न, कोही आन्दोलनका मुद्दा, अब नाम त कतिजनालाई के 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 भन्न जानु, विभिन्न मुद्दामा छ नि, धेरै मुद्दाहरू छ नि।
भन्नुहोस् न, जो नाम भन्नुहोस्, नाम भन्नुहोस् न आज।
अस्ति नै दुई चारवटा मुद्दामा उ गर्नु नाम त कति राख्नुपर्ने स्थिति हुन्छ। तर म के भन्न चाहन्छु भने कि वास्तवमा यी व्यथितिहरू, यी विकृतिहरू, यी विसङ्गतिहरूलाई हटाउनलाई देशको राष्ट्रको जुन नेतृत्व गरिराख्नु भएको छ केपी ओलीजी, उहाँले एकदम गम्भीर रूपमा अगाडि बढिराख्नु भएको छ। अहिलेको अवस्था सरल चाहिँ छैन, अहिले सरल चाहिँ छैन। यो देश राष्ट्र बनाउनलाई धेरै असहज परिस्थिति, जुन तीन तहको सरकार भइसकेको छ। मैले हेर्छु एउटा भारतको बिहारको एउटा एमपीले एउटा मध्य प्रदेश जतिको जनसङ्ख्यामा एउटा एमपी बनाएको हुन्छ, तर यहाँ एउटा प्रदेशमा 32वटा सांसद बनाइएको छ। त्यो त भारी बोकाइएको अवस्था छ नि। पालिकाहरूलाई सिंहदरबार भनेर पठाइयो, तर एउटा पालिकामा जति गाडी घोडा, पेट्रोल, डिजल आदि इत्यादि विभिन्न किसिमका जुन खर्चहरू अनियन्त्रित तरिकाले जुन भइराखेको छ, यसले देश राष्ट्र बन्न गइराखेको छन्। यसको हेरफेर गर्नुपर्छ, यसको संरचनाहरू चेन्ज गर्नैपर्छ, कानुनहरू संशोधन गर्नुपर्छ। कानुनहरू संशोधन गरेर देश राष्ट्रलाई कसरी बनाउने त्यतातिर जानुपर्छ। र उहाँले दुई तिनवटा जुन गम्भीर किसिमका कुरा उठाउनु भयो, त्यो मुद्दा त आजले उहाँले उत्थान गर्नुभएको छ, भोलिको दिनमा आउने नयाँ पुस्ताले त्यो चिजलाई स्वीकार गर्छ। हामी पनि नैतिकताको आधारमा स्वीकार गरिराखेका छौँ।
सरजी, अब किरणजीले तपाईँको सबै मागलाई स्वीकार्नुभयो, मान्नुभयो होइन।
यो सङ्गीत
आज अब तपाईँ मलाई के भन्नुहोस् भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ होइन। अब अहिलेको व्यवस्थाले त्यो दिन सक्दैन, संसदीय व्यवस्था असफल भयो त, यो व्यवस्थाको विकल्प के त?
सक्दैन हो। माननज्यूले भन्नुभएको एउटा विषय, जस्तो संहिताको विषयमा कुरा उठाउनु भयो नि, यो चाहिँ बोझ भयो इत्यादि भन्ने कुरा। वास्तवमा अहिले रसुवाको मान्छे, हिमालको मान्छे एउटा काम लिएर आउनलाई पहिला त्यही जिल्लामा काम हुन्थ्यो, अहिले त्यो मान्छे हेटौँडा आउनुपर्छ। हेर्नुहोस् है, ताप्लेजुङको मान्छे कहाँ पुग्नुपर्छ भन्दा विराटनगर आउनुपर्छ। हेर्नुहोस्, अहिले उहाँ सप्तरीको, रौतहटको मान्छे, दार्चुलाको मान्छेले एउटा मैले सानो फ्याक्ट्री खोल्छु, गुन्द्रुक सुन्द्रुक इत्यादि केही भन्यो भने त्यो कम्पनी खोल्न उसले त्यहीँ बसेर पाउँदैन, त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रार कार्यालय आउनुपर्छ। यता दूर दराजका विद्यार्थीहरूले आफ्नो original certificate, provisional certificate, SLC pass गरेर त्यहीँ एउटा पिएनको जागिर खान्छु भन्नलाई त्यो चाहिन्छ। हो, त्यो लिनलाई काठमाडौँमा आएर फारम भर्नुपर्छ। फारम भरेको तल लेखेको हुन्छ 15 दिनपछि सम्पर्क गर्नुहोला। उसको 1 लाख त मिनिमम सकिन्छ त्यहाँबाट आउनेको। सङ्घीयता जिल्ला जिल्लामा डोर स्टेप गभर्मेन्ट अघि भन्दै हुन्थ्यो, सिंहदरबार पुग्यो भनेको त्यहाँ 1000 रुपियाँ लिएर त्यहीँनिर राज्यले उपलब्ध गराइदिएर सरकारले गर्ने हो भने यसको खर्च घट्थ्यो, विद्यालयको आय स्रोत बढ्थ्यो। म चाहिँ चाहन्छु यो प्रदेश भनेको चाहिँ 77वटा हुनुपर्छ, भनेको हरेक जिल्लाले आफ्नो काम आफै गर्नुपर्छ, प्रदेशको मन्त्री मुख्यमन्त्री सारा हटाउनुपर्छ र जिल्ला समन्वय एउटा समिति हुन्छ, जिल्ला सभा हुन्छ, जिल्ला परिषद हुन्छ, त्यो जिल्लाभरि भएका पालिकाहरूका जनप्रतिनिधि वडा इत्यादि मेयर इत्यादिहरू चाहिँ त्यो जिल्ला सभाका चाहिँ स्वतः सभा बसेको बेलाको मात्रै तलब भत्ता इत्यादि बैठक पाउने, नभए आफ्नो पालिकाको काम गरेको हुन्छ। आफ्नो जिल्लामै सबै काम हुनुपर्छ कि रसुवाको मान्छे हेटौँडा आउने होइन।
होइन, आफ्नै जिल्लामा सबै काम हुनुपर्छ।
हो, यो बोझ भयो।
सुन्नुहोस् है स्वागतजी, एउटा गम्भीर प्रश्न उठ्यो, ठिक छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने तपाईँको प्रस्ताव छ,
सङ्घीयता 77वटा प्रदेश भनेको 77वटा जिल्लामा आफ्नै आफ्नै त्यो जिल्ला सरकार हुनुपर्छ, मुख्यमन्त्री मन्त्री प्रदेशका सांसद यो सारा हटाउनुपर्छ।
त्यसमा तपाईँको सहमति छ?
यस्तो छ वास्तवमा अहिले हाम्रो देशको अर्थतन्त्रले त्यो धाउने स्थिति छैन, त्यसको लागि धान्न सक्दैन।
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने त्यो धान्न सक्दैन सङ्घीयता,
र उहाँले 77वटा जुन भन्नुभयो नि, त्यसमा मेरो अलिकति फरक कहाँ राख्न चाहन्छु भने वास्तवमा देश राष्ट्रको लागि बनाउने हो भने 77वटामा 77वटा निर्वाचन क्षेत्र मात्रै बनाउनुपर्छ।
सही।
एउटा जिल्लामा 4वटा निर्वाचन क्षेत्रको जरुरत। हामीले दम हुन्छ भने हामी जितेर आउँछौँ, नभए गाउँमै तल स्तरमा समाजसेवा गरेर हामी गर्नलाई तयार छौँ। तर यत्रो भद्दा चाहिँ पार्लियामेन्टको जरुरी छैन, यत्रो यो देशले राष्ट्रले अर्थतन्त्रले धाउने स्थिति छैन। 77वटा जिल्लालाई 77वटा निर्वाचन क्षेत्र बनाइदिए हुन्छ।
जम्मा 77 निर्वाचन क्षेत्र बनाइदिनु पर्यो देशभरि।
हो, एकदम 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 77वटा निर्वाचन क्षेत्र।
माननज्यूको यो कुरा चाहिँ अत्यन्त दूरदर्शी छ, अत्यन्त दूरदर्शी छ।
मैले सोचेको यो देश राष्ट्र, मैले के सोचिरहेको छु भने यो देश राष्ट्र बनाउनु पर्छ, म त्यति मात्रै सोचेको छु। अरू मात्रै यो व्यथिति जुन विकृति छ नि, यसलाई तोड्नलाई के के गर्नुपर्छ भन्ने किसिमका म पनि एउटा ड्राफ्ट तयारी गरिराखेको छु। स्वागत नेपालजीको पनि बेलाको बेलामा उहाँको सबै इन्टरभ्यूदेखि लिएर सबै सुनि नै राखेको छु। अरू अरू पनि सङ्घ संस्था, हजुर, दुर्गा प्रसाईजीको आफ्नो रुट छ, मेरो आफ्नो रुट छ, मेरो एउटै भनाइ छ, हरेक जात जाति हरेक धर्म संस्कृतिको सम्मान गर्नुपर्छ।
तपाईँको त्यसमा धर्म दुर्गा प्रसाईसँग सहकारी हुनसक्छ होइन? तपाईँ सनातन धर्मको पक्ष हुनुहुन्छ, हिन्दू धर्मको पक्षमा तपाईँ?
हजुर, मैले त सनातन सभ्यता संस्कृतिको रक्षा संवर्धन प्रवर्धनको लागि त दिनरात अहोरात खटि नै राखेको छु, त्यो त गर्नै पर्ने हुन्छ।
त्यसो नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्ष तपाईँ ठ्याक्कै भन्नुहोस् है।
गर्छ। हिन्दू राष्ट्र त हटेकै छैन, कसले हटायो? त्यो त एउटा न कुनै मुद्दा थियो न केही थियो। विश्वमा एउटा हिन्दू राष्ट्रले बनेको पहिचान नै नेपाल हिन्दू राष्ट्र थियो, त्यसमा त दुई मतको कुरै नै छैन।
त्यसो नेपाल हिन्दू राष्ट्र नै छ भन्ने तपाईँको भनाइ।
अहिले नयाँ बनाउने कुरा छैन नि। अहिले पनि तपाईँको धर्मको त्यो के भन्छ संविधानको धारामै लेखेको छ, सनातनदेखि चलिआएको धर्म संस्कृति अनुसार यो राज्यको व्यवस्था हुनेछ भनेर उल्लेखै गरेको छ नि। त्यो अब के भन्छ धर्मनिरपेक्ष राज्यको कुरा गर्छ, बहुधार्मिक बहुभाषिक बहुसांस्कृतिक राष्ट्र हाम्रो नेपाल छँदैछ, त्यसभित्र सबै जात जाति सबै धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो भनाइ छँदैछ। तर देशमा जुन अराजकता र उद्दण्डता बढ्यो त्यो के भयो भने देशभित्रको धर्म र संस्कार विहीन भएको कारणले यो अराजकता उद्दण्डता भइरहेछ। जहाँ धर्म हुन्छ, जहाँ संस्कार हुन्छ त्यहाँ हजुर हजुर
त्यसो आज तपाईँ खुलस्त पार्नु जनतालाई, तपाईँले जुन क्षेत्रबाट र उत्तरबाट चुनाव जित्नु भएको त्यहाँको जनता हिन्दू राष्ट्रको पक्षमा छन् ठ्याक्क,
हजुर त्यहाँको जनता मात्र होइन, यस्तो छ हरेक ठाउँमा पक्ष र विपक्ष। मलाई मात्रै जिताइदियो भन्नुको अर्थ कि म 32,842 मत ल्याएर जितेँ, तर त्यहाँ मेरो प्रतिपक्षीले पनि त्यहाँ 27-28 हजार मत ल्याएको छ, त्यो 28,000 मत नहुन पनि सक्छ नि। त्यो म आफ्नै अनुकूलमा म चुनाव जितेँ भने सबै हिन्दू राष्ट्रको पक्षमा भयो भन्ने भन्न मिल्दैन। त्यो त जनताले जब जनमत सङ्ग्रह हुन्छ नि त्यस बेला जनताको अदालतले फैसला गर्ने हो कि वास्तवमा हिन्दू राष्ट्र होइन।
तर तपाईँ त हिन्दू राष्ट्रको पक्षमा खुलेर आएको मान्छे हो नि,
म खुलेर आएको छु, खुलेर प्रशंसा पनि गरिरहेको छु, खुलेर सङ्घर्ष पनि गरिराखेको छु, म त्यसको पक्षमा छँदैछु, त्यसमा कुनै दुई मतको कुरा छैन।
त्यसको पक्षमा तपाईँ खुलेर आइसक्नु।
हिन्दू राष्ट्रको लागि मैले अगाडि बढिराखेको छु, त्यसमा कुनै दुई किन म बढेको छु भने हिन्दू राष्ट्र हुँदाखेरि यत्रो धर्म संस्कृति जात जातिको यस्तो लडाइँ जुलाइ हुँदैन थियो। अहिलेको जुन अराजकता हेर्नुहोस्, यो धर्म संस्कृतिको जुन लडाइँ भइराखेको छ, नेपालको राष्ट्रिय जनावर गाई हो। अब गाईलाई नै काटेर दिउँसै खाने कुरा गरिराखेको छ भने त्यो त राष्ट्रिय जनावरको हिसाबले पनि त्यो प्रतिबन्धित गरेको चिज छ। जुन धरानको घटना हेर्नुभयो त्यो हेर्नमा सानो घटना छ, तर त्यो विकराल लिएको भए यो देशले राष्ट्रले थेग्न सक्दैन। यो हिन्दू बहुल्य राज भएको कारणले यो सोच्नुपर्ने स्थिति छ। हामीले त धार्मिक सहिष्णुता कसरी अगाडि बढाउनुपर्छ, धार्मिक असहिष्णुता बढ्न दिनु हुँदैन भन्ने किसिमका हामी कुरा गरिराखेको छौँ, अगाडि बढाइरहेको छौँ। सत्य, न्याय र समानताको पक्षमा हामी उभिराखेको छौँ, बारम्बार लडिराखेको छौँ।
त्यसो स्वागतजी, देशको राजनीतिमा धर्मको कुरा गर्दा उहाँले भन्नुभयो नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, तपाईँ त्यसमा कता हुनुहुन्छ?
हो। हेर्नुहोस् है, आज म ओके अलिकति समय दिनु होला, आज म ओके व्याख्या होइन, आज म धर्मनिरपेक्षता भनेको के हो भन्ने कुरो प्रष्ट बताइदिन्छु पहिलोपटक मिडियामा, सबैभन्दा आधिकारिक रूपमा।
तपाईँको मत कता? होइन, व्याख्या नगरिकन।
अघि माननज्यूले भन्नुभएको कहाँ यो अझै पनि हिन्दू राष्ट्र छ नि भन्नुभयो नि, अहिले नेपालमा धर्मनिरपेक्षता छैन। यसलाई संसारका सबै विश्वविद्यालयमा छद्मनिरपेक्षता, सिडो सेकुलरिजम भनेर पढाइ हुन्छ। धर्मनिरपेक्षता भन्ने शब्द सेकुलरिजम आविष्कार गर्ने मान्छे जर्ज ज्याकोब होलियोक हुन्। उनले the religion of secularism भन्ने किताब लेखे, धर्मनिरपेक्षताको धर्म। हेर्नुहोस्, धर्मनिरपेक्षता भनेको चाहिँ युरोपका धेरै मुलुकहरूमा संसदले गरेको निर्णय, बनाएको कानुन, अदालतले गरेको फैसला र मन्त्री परिषदले गरेका निर्णय सबै त्यहाँको धर्मगुरुहरूले बदर गर्ने, खारेज गर्ने अधिकार राख्थ्यो। अफिसियल स्टेट चर्चहरू, आधिकारिक राजकीय चर्चहरू। अनि राजनीतिक नेताले जति पनि निर्णय गर्यो, अदालतले जति निर्णय गर्यो, मन्त्री परिषदले जति निर्णय गर्यो, धर्मगुरुले त्यसलाई बदर गरेको गरे हैरान लगाए। यो धेरै इस्लाम कन्ट्रीहरूमा पनि थियो। संसारको सबभन्दा पुरानो धर्मनिरपेक्ष मुलुक मध्येमा एउटा टर्की पनि हो। अहिले पनि त्यहाँ 90% भन्दा बढी चाहिँ इस्लाम धर्मीहरू छन्। तर किन धर्मनिरपेक्ष भयो भन्दा त्यहाँ जति पनि निर्णय अदालतले गर्यो, फैसला गर्यो, मन्त्री परिषदले चाहिँ निर्णय गर्यो, त्यो सबै धर्मगुरुले बदर गर्यो। त्यही भएर धर्मगुरुको अधिकार र राजनीतिक नेताको अधिकारलाई पृथकीकरण गर्ने, the principle of separation of power between the religious leaders and the political leaders, यो भनेको चाहिँ धर्मनिरपेक्षता हो भनेर उनले भने। यसै भएको हुनाले तपाईँले हेर्नुहोस्, केही समय अगाडि स्पेनको युवराजाधिराज होलाले यस्तै तपाईँ जस्तै टेलिभिजन कार्यक्रम चलाउने लेट्जिया भन्नेलाई वान साइडेड हेर्दा हेर्दै लभ पर्यो। त्यसपछि बिहे गर्ने उनले चाहिँ घोषणा गरे, उनले पनि मानिन्। त्यहाँ युवराजधिराजले बिहे गर्ने केटीलाई उनले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ। संसदले पास गर्यो, संसदले पास गरेपछि फेरि क्याबिनेटले त्यसलाई चाहिँ ओके गर्नुपर्छ, क्याबिनेटले पनि पास गर्यो। तर त्यहाँको अफिसियल स्टेट चर्चका धर्मगुरुले के भने भने यो विवाह संसदले पास गरे पनि क्याबिनेटले पास गरे पनि हुन सक्दैन, तिमीले युवराजधिराज पद त्याग गर्नुपर्छ भन्यो कि केटी त्याग गर्नुपर्छ भन्यो। उनले केटी त्याग गरे। पछि फेरि 6 महिनापछि उनले आफ्नो त्यो केटीलाई चाहिँ क्रिस्चियनिजममा कन्भर्जन गराएपछि मात्रै युवराजधिराज पद चाहिँ संसदबाट फिर्ता दियो। हाम्रो देशमा कहिल्यै पनि अदालतले गरेको फैसला, मन्त्री परिषदले गरेको निर्णय, संसदले पास गरेको कानुन कुनै धर्मगुरुले यो भएन भनेर बदर गरेको इतिहास छ। धर्म सापेक्ष मुलुकमा चाहिँ आधिकारिक राजकीय मन्दिर वा धर्मगुरु राजगुरुलाई त्यो बदर गर्न पाउने अधिकार हुन्छ। अहिले हेर्नुहोस्, त्यो भोटो देखाउने पहिला राजाले देखाउँथे, अहिले राष्ट्रपतिले देखाउँछ। भद्रकालीको खड्ग साट्ने काम हिजो राजाले गर्थे, आज राष्ट्रपतिले गर्छ। हर्कबढाइ गरेर त्यो टिका भित्र्याउने काम हिजो राजाको उसमा हुन्थ्यो, आज राष्ट्रपतिले गर्छ। पशुपतिमा आएर राष्ट्रपतिले पूजा गर्छन्, हिजो राजाले गर्थे। यो पूजा गर्ने मान्छे परिवर्तन मात्रै धर्मनिरपेक्षता हो? होइन, यो छद्मनिरपेक्षता हो नेपालमा भएको। यसैले निरपेक्षतालाई राम्रो ढङ्गले बुझाइएन, बुझिएन र यसरी छद्मनिरपेक्षता भएका देशहरू म आउँदैछु।
त्यसो नेपाल अब सनातन धर्ममा जान्छ त ठ्याक्कै
मदागास्कर भन्ने देशमा यस्तै सिडो सेकुलरिजम थियो, धर्मनिरपेक्षता, त्यो छद्मनिरपेक्षता थियो। त्यहाँ संसदले पास गरेर अहिले सापेक्षतामा आयो। इरानको रेजा पालवीको समयपछि त्यहाँ धर्मनिरपेक्षतामा गएको फेरि धर्म सापेक्षतामा फर्कियो। यसैले यो धर्मनिरपेक्षता होइन, निरपेक्षता भन्ने कुरा फरक हो। यसलाई बुझाउन जरुरी छ। तपाईँ निरपेक्ष हुनुभयो भने तपाईँलाई कसैले क्रिस्चियन पनि बनाउन सक्दैन। हेर्नुहोस् है, यसको बारेमा धेरै ठुलो अध्ययन नभइकन हो यसको शास्त्रीय व्याख्या हुन जरुरी छ।
होइन? यसबारे फेरि बहस गरौँला। अब हामी एउटा निष्कर्षमा पुगौँ
हेर्नुहोस्, यसमा डिटेलमा छलफलै भएन।
होइन? हामी धर्म दर्शनको बारेमा, सेकुलरिजमको बारेमा, होइन, हिन्दुइजमको बारेमा बहस गरौँला।
गरौँ
नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हुनुपर्छ।
त्यसो भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमा छ।
नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हुनुपर्छ।
आज पनि भैरवा उनीहरूले आन्दोलन गरे व्यापक रूपमा। उनीहरू भनिरहेछन् अब सडकबाटै न्याय प्राप्त हुन्छ। त्यसमा कति सत्यता छ?
उहाँहरूले सहकारी ठग्न पाउनै पर्छ भन्ने नारा लाउनु भएको छ। उहाँहरूका सांसदहरूले इतिहासमै सबभन्दा अश्लील शब्द प्रयोग गरेर गणतन्त्र कि के तन्त्र रे, यहाँलाई सम्झना भयो होइन? अहिले जति पनि अश्लील शब्द प्रयोग गर्ने, गैर कानुनी, सामाजिक सञ्जालमा पनि हेर्नुहोस्, यति भद्दा अश्लील, कोही मान्छे त्यो पार्टीको सदस्य भएर नाति नातिना छोराछोरी घरमा आयो भने हजुरबा हजुरआमा बाबुआमा सबै डराउँछन्, यसले मलाई पनि मुख छोडेर बोल्ने भयो भनेर। प्रशिक्षणै त्यही छ। यो भएको हुनाले उहाँले संसदमा पनि सिधै भन्नुभएको थियो, काङ्ग्रेसले चाहिँ दुधले नुहाएको छ र म चाहिँ नुहाउने। सबैका कमेन्ट हेर्नुहोस्, यत्रो वर्ष काङ्ग्रेस एमाले खाँदा भयो, हाम्रो नेताले खान नहुने, मागै त्यही छ। त्यसैले यो असभ्यता हो, यो जङ्गलीपना हो। अदालतमा विचाराधीन भएको मुद्दा, कतिपय उहाँका सांसदहरू कानुनी पढेकाले भनेको सुन्दै थियो अदालतमा पुगेको छैन अरे। अदालतले म्याद थपेको हो, अदालतले हिरासतमा राख्नु भनेको हो, अदालत प्रवेश गरिसक्यो, अदालतलाई निष्पक्ष स्वतन्त्र हुन दिनुपर्छ र अदालतमा पुगिसकेको विषयलाई यसरी बाहिर गर्ने भनेको
सडकमा नारा जुलुस गर्ने, शक्ति प्रदर्शन गर्नु उचित कि अनुचित? ठ्याक्कै
होइन। यो भनिहाल्यो नि, असभ्यताको पराकाष्ठा हो। कानुनी शासनको विरुद्धमा काङ्ग्रेस एमाले योभन्दा अगाडि यतिको चाहिँ गरेका थिएनन्, इतिहासमा यस्तो भएको थिएन।
जुन हरकत राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको
मोहम्मद अफ्ताब आलम पक्राउ परे, अघि मलाई कतिले चाहिँ आरोप लागेको सुन्दै थिएँ होइन, मोहम्मद अफ्ताब मानिज्यू हजुरको जिल्ला हो, त्यहाँ जाहेरी दरखास्त दिन मान्छे डराएर इन्डिया भागेका थिए। म हो एक्लै गाडी लिएर गएर जाहेरी दरखास्त दिनुहोस् म छु भनेर मेरो गाडी साडी तोडफोड गरेका थिए। अहिले पनि युट्युबमा हेर्न सकिन्छ त्यति बेलाको भिडियोहरू हेर्नुहोस्। उहाँको विरुद्धमा बोलेकै हो, लेखेकै हो, तर कोही कङ्ग्रेसको मान्छे आएन। अहिले एमालेको एउटा पनि मान्छे त्यो मन्त्री भइसकेको मान्छेले पक्रिनुहुन्न भनेर सडकमा आएको छैन। अदालतमा गएको विषयलाई, अनुसन्धान हुने विषयलाई अनुसन्धान हुन दिनुपर्छ। त्यहाँ गलत भयो भने त्यसपछि मजाले पुनरावेदन गर्ने ठाउँ छ। हामी पनि उभिन्छ। यो मुद्दामा म वादीबाट पनि प्रतिवादीबाट पनि म बहस गरिरहेको छैन, तर अदालतमा प्रवेश गरिसकेको विषयलाई लोकतान्त्रिक सभ्यतापूर्ण नयाँ पुस्ताको भन्ने हो भने उसले चाहिँ कानुनी राजमा विश्वास गर्छ भने त्यसलाई आफ्नो ढङ्गले काम गर्न दिनुपर्छ। र आफै सांसदले अघि यहाँले भन्दै हुन्थ्यो समितिको प्रतिवेदन भनेर, समितिको प्रतिवेदन यहाँले गलत बुझ्नुभयो। समितिको प्रतिवेदनमा मजाले दोषी हो भनेको छ, 100%, 100%, 100%।
दोषी भनेको छ सूर्य थापाको प्रतिवेदनले कसरी भन्नु जस्टिफाई गर्नु? 1 2 3।
किनभने ठगीको मुद्दामा कहिल्यै पनि प्रमाण हुँदैन। ठगी सम्बन्धी कानुन उहाँहरूले बनाउनु भएको छ नि त, त्यहाँ के हुन्छ भने जाल हुन्छ, परिपञ्च हुन्छ, धोका हुन्छ, गफलतमा पारी, त्यसपछि अनि डर धाक धम्की दिएर जो मान्छेलाई काम लगाएको हुन्छ उसैलाई थाहा हुँदैन मैले कसको लागि काम गर्दैछु भन्ने कुरो। सङ्गठित अपराध त्यस्तो हुन्छ, प्रमाण छोडेको हुँदैन। अब त्यसलाई अनुसन्धानले प्रमाण लिएर आउँछ। हेर्नुहोस्, अनुसन्धानले ल्याएको प्रमाण अदालतले मानेन भने त्यो अपराध हुँदैन। त्यसैले ठगी भनेकै के हो भने सुरुदेखि नै उहाँलाई कारवाही गर्ने, अनुसन्धान गर्ने भन्ने कुरामा उहाँकै पार्टीको निर्णय छ। उहाँकै पार्टीको सांसद चाहिँ हाम्रो शिशिर खनालज्यूले सही गर्नुभएको छ। समितिले मलाई पनि तपाईँको चाहिँ सुझाव लिनका लागि बोलाएको थियो। मेरो सुझावलाई सबैभन्दा प्रशंसा गरेर डायरीमा टिप्ने मान्छे उहाँकै पार्टीको सांसद हो शिशिर खनालज्यू। मैले भनेको थिएँ 46 सालपछि राजा महेन्द्रले स्थापना गरेको साझा सहकारी संस्था लिमिटेड लुटेर सबभन्दा धेरै काङ्ग्रेस एमाले खाएका छन्, त्यहाँबाट अनुसन्धान सुरु गर्नुहोस्। व्यक्ति लक्षित अनुसन्धान नगर्नुहोस्, पहिला समितिले उजुरी आह्वान गर्नुहोस्। उजुरी आह्वान गर्दा व्यक्तिका विरुद्ध आएछ भने मात्र व्यक्तिमा केन्द्रित हुनुहोस्। के समितिमा कुनै पनि अदालतको फैसलामा सुरुदेखि नै फलानु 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 लेखा हुन्छ, निष्कर्ष लेखा हुन्छ कि तल? अब त्यो के हो भने उहाँले भरियाहरू लगाएर पैसा ल्याएको प्रमाणित भयो, उहाँ आफै त्यहाँ गइसकेपछि भयो, आफ्नै पार्टीका कार्यकर्तालाई चेक काटेर दिएको पनि त प्रमाणित भयो नि, भएन र? चेक नम्बरसहित आयो नि। मैले 1 रुपियाँ कतै चेक काटेको छैन भन्दै हुन्थ्यो, त्यहाँको पैसा त आएकै हो। अब अर्को स्वेट सेयर भन्दै हुन्थ्यो, हाम्रो कम्पनी ऐनको दफा 18 देखि तपाईँले हेर्नु हो भने यस्तो स्वेट सेयर गर्ने, लिने, सुविधा बापत सेयर लिने,
तर कुनै पनि सहकारीबाट हामीले पैसा लिनु भएको छैन नि त,
कहाँ नलिनु, कहाँ नलिनु, प्रमाणित छ त त्यसमा मजाले सहकारीको पैसा आएको प्रमाणित छ, उहाँको सिग्नेचर भेटिएको छ।
लिनु भएको छ?
अब त्यो सिग्नेचर हो कि होइन भन्ने कुरो चाहिँ टेस्ट हुन्छ नि त अदालतमा आएर। मैले गरेको होइन त जसले पनि भन्छ नि। अब ठगीको प्रकृति नै सङ्गठित अपराधमा आफै हुँदैन। जस्तो रेशम चौधरीको अघि भन्नुहुन्थ्यो, रेशम चौधरीलाई अदालतले के भनेको छ? अदालतले भनेको छ घटना भएको दिन उहाँ जेठानको मृत्यु भएको हुनाले काठमाडौँमा हुनुहुन्छ, उहाँले हानेको छैन। उहाँ ड्रोनको भिडियो पनि हेरेको छ अदालतले, मोबाइल ट्र्याक गरेको छ, उहाँ त्यहाँ हुनुहुन्न थियो, तर उहाँको योजना अनुसार भयो भनेर सजाय गरेको हो नि त।
हो।
त्यस्तै उहाँ आफै गएर लिनु भएन। अहिले प्रचण्डको बारेमा संसदीय छानबिन समिति गठन गरौँ, उहाँले 5000को जिम्मा त लिनुभएको छ, मेरो जिम्मेवारी हो 5000 मरेको भनेर अरू राज्य पक्षले गर्यो होला।
तर संसदीय छानबिन समिति अहिले गठन गर्ने भने प्रचण्डको आफ्नै हातले मान्छे मारेको देखिँदैन, तर इतिहासले कहिल्यै छोड्दैन कि उहाँका कारणले मान्छे मरेका थिए। यस्तै सङ्गठित अपराधको के हुन्छ भने योजना बनाउने, मान्छे लगाउने, त्यो मान्छेलाई काम लगाउँदा मैले यसको लागि फलानाको लागि काम गरिरहेको छु भन्ने थाहै पाउँदैन। सङ्गठित अपराधसँग सम्बन्धित हाम्रो ऐनले यही व्यवस्था गरेको छ, यहाँ त्यो भएको छ। हो यो कुरा सबै प्रतिवेदनले के भन्यो भने उहाँ आफैले गरेको देखिएन, तर रेशम चौधरी जस्तै प्रचण्ड जस्तै अरूलाई लगाएर गरेको चाहिँ देखियो र यसको बेनिफिट चाहिँ उहाँले लेखेको देखियो। सङ्गठित अपराधमा काम अरूलाई लगाइन्छ, बेनिफिट आफूले लिइन्छ। हो यो कुरा प्रतिवेदनमा प्रष्ट छ।
त्यसो भए स्वागतजी, होइन तपाईँले आज गम्भीर विषयवस्तु उठान गर्नुभयो।
कानुन नपढेका मान्छेले अनि अनि
ठ्याक्कै रविजीले आज भन्नुभयो नि त, बाघलाई जति थुने पनि ऊ बाघै हुन्छ, मलाई स्याल बनाउन नखोज्नुहोस् भनेर उहाँले चेतावनी दिनुभयो नि त राज्य संयन्त्रलाई। आज म बाघ भएर निस्किन्छु।
सबै स्यालहरूलाई आफू बाघ नै लाग्छ, नभए यस्तो लुकी लुकी पुछार लुकाई लुकाई जानुपर्ने, गृहमन्त्रीको भिख मागेर अपराधको प्रमाणहरू लुकाउनु पर्ने, आइजिपीलाई प्रयोग गरेर चाहिँ जाहेरी दरखास्त लुकाउनु पर्ने स्यालले गर्छ कि बाघले गर्छ? मुट्टु भएको मान्छे म जस्तो गृहमन्त्री थियो भने नि, गृहमन्त्री हुँदा पहिलो निर्णय नै म केमा सही गर्थेँ भने 5000 मारेको जिम्मेवारी सार्वजनिक रूपमा लिएकोले मेरै प्रधानमन्त्री प्रचण्डलाई अनुसन्धान पक्राउ गरेर अनुसन्धान गर्न आदेश दिन्छु भनेर पहिलो निर्णय म त्यही गर्थेँ। बाघ त त्यस्तो हुन्छ, यस्तो स्याल बाघ हुन्छ?
बाघ हो, मैले त्यही भनेको थिएँ।
बाघ भनेको त्यस्तो हो, हामी जस्तो हुन्छ।
मैले तपाईँलाई अघि प्रश्न गरेको थियो, म उहाँलाई भेट्दाखेरि त्यही कुरा भनेको थियो कि तपाईँ व्यथितिलाई रोक्न जति पनि मुद्दामा जति पनि नेताहरू छन् त्यो सबलाई तपाईँ बाघ जस्तो गर्नुहोस् भनेर, तर उहाँ स्याल जस्तो पनि काम गर्नु भएन। उहाँले आफै बाघ भनेर हुन्छ?
कहिले केपी ओलीको
बाघ भनेर अब
आज भन्नुभयो त म बाघ हुँ, मलाई
सुन्नु न,
जनताले भन्नु परेन यो बाघ हो भनेर, त्यो भनेर हुँदैन के, त्यो
थुनेर स्याल बनाउन सक्दैन।
कोही
त्यसरी भनेर बाघ हुँदैन, आफै भन्दैमा बाघ हुँदैन। आफूले कतिपय मान्छेहरू त आफूले भगवान भनिरहेछ, आफूले फलानु चिज भनिरहेछ, त्यसरी भन्ने आधारमा हुँदैन। त्यो त त्यहीँ उहाँको गलत कुरा छ। उहाँ त्यही घमण्डमा अहिले पनि घुमिराख्नु भएको छ कि म बाघ छु भनेर जुन घमण्डमा घुमिराख्नु भएको छ, उहाँलाई अब जेलको यात्रा कन्फर्म छ, त्यसमा कोही पनि केही दायाँ बायाँ किन्तु परन्तु केही पनि सोच्नु पर्दैन।
यहाँ सुन्नुहोस्,
उहाँ वकिल साहेबले जुन भन्नुभयो नि त्यो वकालतको भाषामा कि सङ्गठनिक अपराध जोडेर आएको कारणले उहाँको धेरै ठाउँमा संलग्नता देखिएको छ, त्यो त्यति मात्रै देखिएर हुँदैन।
अब हेर्नुहोस् है त, यो देशमा माधव नेपालको गोडा मोलेर उहाँलाई पनि प्रधानमन्त्री एक वर्ष मान्न तयार छ भने उहाँले सही गर्नुभएको छ। केपी ओलीको गोडा मोलेर झोला बोकेर देउवालाई पनि प्रधानमन्त्री मान्न उहाँले तयारै भएर सही गर्नुभएको छ। सबैलाई केपी ओली, प्रचण्ड, देउवा, माधव नेपाल यी चारैजनालाई पटक पटक प्रधानमन्त्री मान्न गोडा मोलेर तयार भएको मान्छे बाघ हुन्छ एउटा। अहिले यो देशमा सबभन्दा ठुलो केपी ओलीको झोले को हो भन्दा रवि लामिछाने नै हो।
कसरी? उहाँले त केपी शर्मालाई थ्रेट गर्नुभएको छ अहिले।
सुन्नुहोस्, अनि काम लगाएको नोकर चाकरलाई नोकरीबाट हटाइदियो भने त विरोध गरिहाल्छ नि त, हिजोसम्म उहाँले काम लगाएकै हो होइन र? अहिले यो देशमा देउबाको, ओलीको, माधव नेपालको, प्रचण्डको झोले कोही छ भने त्यो रवि लामिछाने हो, किनकि उहाँ नै हो यी सबैलाई once again Prachanda, once again Oli, once again Deuba, once again Madhav Nepal भनेर प्रधानमन्त्री बनाउन सही गर्ने मान्छे। म यी बुढाहरूलाई प्रधानमन्त्री नबनाउने पक्षमा छु नि त, होइन र? मेरो पुस्ता सबै बुढाहरूलाई नबनाउने पक्षमा छ, उहाँ पटक पटक बनाउने पक्षमा हुन्छ। अब हेर्नुहोस्, यसरी गोडा मोलेर जाने मान्छे बाघ हुन्छ एउटा कुरो। अर्को कुरा हेर्नुहोस्, सबैभन्दा दुई जिब्रेहरूको पार्टी त्यहाँ छ। फेरि त्यो एकजना के प्रसाईजीको सुन्नुभयो होला होइन, प्रधानमन्त्रीलाई गाली गर्ने भनेर बोलेको, त्यसपछि रवि लामिछानेको सुन्नुभयो होला, युरोपका गल्ली गल्लीमा म पर्चा टाँसेर नेपाल ल्याउने अभियान चलाउँछु, अनि तुरुन्तै बोलेको सुन्नुभयो होला, के को अभियान, टिकट काट्ने आउने, सुन्नुभयो होइन? यतिको त ओली प्रचण्डले पनि गरेका थिएनन् हौ, यति कुरा फेर्ने दुई जिब्रे त अहिलेसम्म थिएन। अब अर्को कुरा हेर्नुहोस्, संसदमा बोलेको सुन्नुभयो होला, एकचोटि बोलाएर सोध्न नहुने, समिति गठन गर्न नहुने, संसदीय समिति छानबिन गठन गर्नुपर्छ भनेको, अनि त्यही ड्रेसअपमा तुरुन्तै गएर फेरि के को संसदीय छानबिन समिति भनेको पनि सुन्नुभयो होला। यति दुई जिब्रेहरूको पार्टी र झोलेहरूको पार्टी अरू कुनै पनि छैन र जनता झोले बन्न चाहँदैनन्। ओली, प्रचण्ड र देउबाको पुच्छर भनेको र झोले भनेको रासोपा हो। अहिले जनता उनीहरूको पक्षमा छैनन्, रासोपा चाहिँ ओली, प्रचण्ड, देउबा, माधव नेपालको पक्षमा छ, किनकि उहाँहरू संसदीय व्यवस्था मान्ने, यही शोषक सत्ता मान्ने।
तर वैकल्पिक शक्ति हो नि त आज काङ्ग्रेस एमालेको विकल्प राष्ट्रिय जनता पार्टी।
अब तपाईँहरूले यसो भनेर जनतालाई यति ठुलो भ्रम छर्नुभयो, नेपालका सबै ठुला भनेका तपाईँहरू जस्ता मिडियाहरूले रविन्द्र मिश्रालाई पनि वैकल्पिक भन्नुभएको थियो, जो यही व्यवस्था चाहने, अझ गलत व्यवस्था चाहनेलाई वैकल्पिक भन्नु हो तपाईँहरूले। वैकल्पिक कस्तो हुन्छ? संसदीय व्यवस्थाको अन्त्य गर्ने हुन्छ, वैकल्पिक भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्थाको पक्षमा हुन्छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने हुन्छ। नेपाललाई अनअरेबल भिजा नदिने सबै देशलाई अनअरेबल भिजा बन्द गर्नुपर्छ भन्ने हुन्छ। वैकल्पिक भनेको त्यही व्यवस्था मान्नेलाई बाँसको नयाँ पुस्ता के हुन्छ, सर्पको नयाँ पुस्ता के हुन्छ, यति जानकारी नराखिकन नयाँ पुस्ता भनेर सञ्चार माध्यमले जनतालाई भ्रम छरिदिए।
डिपी अर्यालले के भन्नु तपाईँलाई थाहा छैन? बाचुन्जेल रविजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइरहनुहुन्छ, कसैले हटाउन सक्दैन।
अनि हुनुहुन्छ त उहाँ प्रचण्डको पुच्छर हो, प्रचण्डको पार्टीमा पनि अब स्थापना भएदेखि अहिलेसम्म प्रचण्ड अध्यक्ष हुनुहुन्छ। अनि त्यही सिक्नु पर्यो नि त, त्यही सिक्नु पर्यो नि त प्रचण्डको झोले पार्टीले।
त्यसो भए ठ्याक्कै
त्यही त हो नि।
हजुर,
अब के हुन्छ निकास?
अब के निकास हुन्छ? निकास त तपाईँले हेरिराख्नु भएको छ। रविजी जेल यात्रा छ, उहाँले जुन कार्यकर्तालाई उचालेर जुन रोडमा उच्छृङ्खल गतिविधि गराइराख्नु भएको छ, यो लोकतन्त्रको खिल्ली उडाइराखेको छ। उहाँले वास्तवमा उहाँले भन्नुभयो नि स्वागत नेपालजी कि दुई जिब्रे हो कुरा, वास्तवमा उहाँको दुई जिब्रे हो। अहिले पनि उहाँले नैतिकताको आधारमा राजीनामा दिएर सभापतिबाट कोही हुने खाने जो छ उहाँको पार्टीभित्र उहाँले
अब
अब त्यही त उहाँको उहाँले तपाईँले हेर्नुभयो होला, उहाँ के भन्छ दोहोरो नागरिकतामा पर्दाखेरि या के भन्छ पासपोर्ट मुद्दामा पर्दाखेरि उहाँले त्यत्रो दिन हुँदाखेरि सरकारमा जान दिनु भएन, प्रतिपक्षमा जान दिनु, कोही मभन्दा बलियो भएर आउँछ भनेर उहाँको मनभित्र त आफै त्यो मेरो कार्यकर्ताहरू मभन्दा माथि नउठोस् भन्ने किसिमका उहाँहरूको जुन सोच छ त्यो सोचले देश राष्ट्र बनाउन सक्दैन रविजी।
पार्टीमा
रविजीले वैकल्पिक शक्ति तपाईँ भन्नुभयो, वैकल्पिक शक्ति कसरी निर्माण हुन्छ? एकै सिट ल्याउँदैमा वैकल्पिक शक्ति हुन्छ? त्यसको लागि विचार हुनुपर्छ, आधार हुनुपर्छ, देश राष्ट्र बनाउने गतिशील मार्गदर्शन हुनुपर्छ, अनि पो हुन्छ। गतिशील दस्तावेज केही छैन, हावाको भरमा आयो अनि त्यसरी देश राष्ट्र बनाउने वैकल्पिक
कुरा गरौँला फेरि पनि। स्वागतजी, समय सकिएको छ। आज यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभार व्यक्त गर्छु। तर एउटा कुरा चाहिँ सुधार गर्नै पर्छ। उहाँहरूको डकुमेन्ट हेर्नु पर्यो। उहाँहरूको डकुमेन्टमा विकल्प नचाहने भनेर लेखेको छ के, किनकि संवैधानिक समाजवाद भनेको छ। संवैधानिक भनेको यही संविधान मान्ने, यही शोषक सत्ता मान्ने भन्ने त उहाँहरूको मूल नीति हो कि। डकुमेन्टमै त्यही लेखाएको छ, संवैधानिक समाजवाद हो कि थाहा छ नि यहाँलाई। अब डकुमेन्टमै यो विकल्प नमान्ने भनेर लेखेकोलाई वैकल्पिक भन्ने सञ्चार माध्यमले भन्यो भने जनता विरुद्ध भ्रम छरेर त्यो अपराध हुन्छ।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.